नमस्कार, म प्रज्वल नेपाली र स्वागत छ यहाँलाई लिभिङ विथ आइसिटीको सेगमेन्ट आइसिटी टिप्समा। हाम्रो यस सेगमेन्ट हजुरहरूले लिभिङ विथ आइसिटीको अफिसियल युट्युब च्यानल, इन्स्टाग्राम र फेसबुक मार्फत हेर्न सक्नुहुन्छ। हाम्रो यस सेगमेन्टद्वारा हजुरहरूले विभिन्न किसिमका आइसिटी रिलेटेड टिप्स, ट्रिक्स अनि टेक्निक्सहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। Internet is everywhere and life without internet is really tough भन्ने कुरा हामीले सानैदेखि सुन्दै आएका छौँ र हुन पनि हो। अहिले इन्टरनेट बिना धेरै जसो कामहरू गर्न एकदमै गाह्रो छ। झन् कोभिड-19को आउटब्रेकले गर्दा विश्वभर ग्लोबल पेन्डेमिक भएको कारणले गर्दा अहिले वर्क फ्रम होमको ट्रेन्ड एकदम बढिरहेको छ र सायद यही ट्रेन्डले गर्दा होला अहिले इन्टरनेट युजर्सहरूको सङ्ख्या बढ्ने क्रम जारी नै छ। अहिले इन्टरनेट युजर्सहरूको सङ्ख्या बढिरहेको कारणले गर्दा होला हामी युजर्सहरूले विभिन्न किसिमका इन्टरनेट इस्युजहरू भोग्नु परिरहेको छ र यिनै इस्युजहरूमध्येमा एउटा इस्यु हो इन्टरनेटको स्पिड। इन्टरनेटको स्पिड चाहिँ स्लो भएको कारणले गर्दा हामीले इन्टरनेटसँग गर्नुपर्ने कामहरूमा चाहिँ धेरै ह्याम्पर परिरहेको हुन्छ। समयमा डाउनलोड भइदिँदैन। त्यसै गरी गेमर्सहरूले गेम खेलिरहँदा इन्टरनेट ल्याग भइदिन्छ। त्यसैले यो इन्टरनेटको स्पिड चाहिँ समय समयमा टेस्ट गर्न जरुरी छ। र याद राख्नुहोस्, इन्टरनेटको स्पिड चेक गर्नुभन्दा अगाडि हजुरहरूले कुनै पनि चिज अपलोड गर्नु पनि भएन र डाउनलोड गर्नु पनि भएन। त्यसै गरी इन्टरनेटको स्पिड जाँच्नुभन्दा अगाडि हजुरहरूले VPN बन्द गर्न पनि जरुरी छ। त्यसैले आजको यस सेगमेन्टमा म कुरा गर्नेछु इन्टरनेटको स्पिड टेस्ट गर्ने तरिकाहरूको बारेमा। पहिलो, Ookla स्पिड test. Ookla स्पिड टेस्टले डिभाइस र सर्भरको बिचमा डेटा ट्रान्सफर हुन कति समय लाग्छ भन्ने कुरा थाहा पाउन मद्दत पुर्याउँछ। यसलाई प्रयोग गर्दा हरेक पटक वेबसाइटबाट कति स्पिडको नेट आइरहेको छ भन्ने कुराको जानकारी लिन सकिन्छ। यसको विन्डोज, म्याक, गुगल क्रोम आदिका लागि नेटिभ एप समेत रहेको छ। यसमा गएर गो बटन मात्रै थिच्नुपर्छ। एक पटक मात्रै भन्दा पनि पटक पटक जाँच गर्नु पर्दछ। त्यसपछि अन्त्यमा रिजल्ट लिङ्कमा थिच्न सकिन्छ। ग्लोबल इन्डेक्समा गएर भने विश्वव्यापी रूपमा इन्टरनेटको स्पिडहरू हेर्न सकिन्छ। दोस्रो, fast.com। Fast.com वेबसाइटमा गएर पनि आफ्नो इन्टरनेट चेक गर्न सकिन्छ। Fast.com वेबसाइटमा प्रवेश गरेपछि आफै इन्टरनेटको स्पिड टेस्ट हुन थाल्छ। यसरी हामीले आफ्नो इन्टरनेटको स्पिड देख्न सक्छौँ। यो एन्ड्रोइड र आइओएसमा एपको रूपमा पनि उपलब्ध रहेको छ। तेस्रो, speedup.me। यसै गरी speedup.me वेबसाइटबाट पनि आफ्नो इन्टरनेटको स्पिड चेक गर्न सकिन्छ। यसको उत्तर अमेरिका, युरोप, एसिया लगायत 116वटा सर्भर रहेका छन्। यस्ता वेबसाइटहरूको प्रयोग गरेर इन्टरनेटको स्पिड जाँच गर्न सकिन्छ। चौथो, PCMag speed test. PCMag speed test वेबसाइटबाट पनि आफ्नो इन्टरनेटको स्पिड चेक गर्न सकिन्छ। यो वेबसाइट प्रयोग गरेर आफूले प्रयोग गरेको इन्टरनेटको स्पिड कति छ भनेर जाँच गर्न पनि सकिन्छ। आजको लागि हाम्रो सेगमेन्ट यति नै। हामी अर्को सेगमेन्ट लिएर चाँडै नै आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। च्यानलमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला। Take care, see you.